ल, आज चाहिँ हामीहरू 이미, 미리 र 벌써 मा के फरक छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरू युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई पनि फलो गर्न नबिर्सिनुहोला, किनभने आगामी दिनहरूमा पनि मैले यस्तै भिडियोहरू लिएर आउनेछु। अब यो 이미, 미리 र 벌써 मा चाहिँ के चाहिँ फरक छ त भन्ने विषयमा चर्चा गरौँ। अब यहाँ 이미, 미리 र 벌써 यो तिनटैको अर्थ नेपालीमा चाहिँ उस्तै उस्तै लाग्छ। जस्तो कि 이मीलाई हामीले पहिल्यै भन्दा भयो, मिरीलाई पनि पहिल्यै अथवा यसलाई अगावै अग्रिम रूपमा भन्दाखेरि अलि बुझ्न सजिलो हुन्छ। त्यस्तै फल्सलाई पनि पहिल्यै अथवा यति चाँडै भन्दाखेरि बुझ्न अलि सजिलो हुन्छ। अब यो तिनटालाई लगाउने अवस्था चाहिँ फरक फरक हुन्छ। कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ म तपाईहरूलाई एक एक गरेर बुझाउँछु है त। ल, सुरुमा हामी इमीको बारेमा बुझौँ। इमीको अर्थ के रहेछ त? यसले पहिल्यै भन्ने अर्थ दिन्छ भनेको छ यहाँनिर। अब यहाँ मैले सानो परिभाषा जस्तो लेखेको छु, सर तल हेरौँ। यसलाई विशेष गरी पास्टमा प्रयोग गरिन्छ भनेको छ है। अनि बितेको सामान्य अवस्थाहरूमा पनि प्रयोग गरिन्छ। सिम्पल पास्टहरूको कुरामा चाहिँ के आउने रहेछ? 이미 प्रयोग गरिन्छ है। अब यहाँ तल 1 नम्बरमा 제가 이미 친구를 만났어요। मैले पहिल्यै साथीलाई भेटेँ। साथीलाई भेट्ने कुरा सिम्पल पास्ट भएको कारणले गर्दा इमीको प्रयोग गरेको छ यहाँनिर। अनि 2 नम्बरमा 시장에서 이미 쇼핑을 했어요। बजारबाट पहिल्यै सपिङ गरेँ। सपिङ गर्ने कुरा पनि सामान्य भूतकाल अथवा सामान्य बितेको अवस्था भएको कारणले गर्दा इमीको प्रयोग गरेको छ। बुझ्नुभयो? इमीलाई चाहिँ सामान्य बितेको अवस्थामा प्रयोग गरिन्छ। ल, अब चाहिँ हामीहरू यो मिरीको बारेमा बुझौँ। मिरीले पनि पहिल्यै भन्ने अर्थ दिन्छ, अथवा यसलाई हामीले अगावै अग्रिम रूपमा भनेर अर्थ लगाइयो भने बुझ्न अझै सजिलो हुन्छ। अब यहाँ यसको बारेमा पनि मैले सानो परिभाषा जस्तो लेखेको छु। यसलाई फ्युचर टेन्समा प्रयोग गरिन्छ। फ्युचर टेन्स भन्नाले गेस, गेसयो, गेसुम्निदा जोडिया छ भने अथवा लौल कयो, लौल केयो जोडिया छ भने त्यो भनेको फ्युचर टेन्स भयो। फ्युचर टेन्समा चाहिँ हामीले जहिले पनि मिरीको प्रयोग गर्नुपर्छ। अनि अर्को चाहिँ सल्लाह सुझाव दिनेहरू कुरा हुन्छ नि, कसैलाई हामीले सजेस्ट गर्नु पर्यो भने पनि मिरीकै प्रयोग गरिन्छ हैन। यस्तो गर्ने कुरा राम्रो हुन्छ, यस्तो गर्नुहोस् भन्छ नि, हो त्यसरी सल्लाह सुझाव दिनु पर्यो भने त्यसमा हामीले जहिले पनि मिरीकै प्रयोग गर्नुपर्छ। र अर्को लगत्तै नेगेटिभ कुराहरू छन् भने प्रयोग गरिन्छ भनेको छ। लगत्तै नेगेटिभ भन्नाले आन, मोत, जियान्था, जिमोत हादा, जिमाल्दा जस्ता नेगेटिभ जनाउने ग्रामर जोड्नु परेमा पनि हामीले अगाडि जहिले पनि मिरीको प्रयोग गर्नुपर्छ। मिरी लगत्तै नेगेटिभ आउनुपर्छ है। ल, अब यहाँ मैले तल इक्जाम्पलमा दिएको छु। 1 नम्बरमा छनुन मिरी सुक्सोरुल याक हाल कयो। म चाहिँ पहिल्यै, सुक्सो भनेको वासस्थान, म चाहिँ पहिल्यै वासस्थानलाई बुकिङ गर्नेछु। अब यहाँ बुकिङ गर्नुको पछाडि लौल कयो जोडिएको छ, त्यो भनेको फ्युचर टेन्स भयो। फ्युचर टेन्स भएको कारणले गर्दा यसमा मिरीको प्रयोग गरेको छ। 2 नम्बरमा छिबुल फाङमुन हाल्ते घरलाई भिजिट गर्ने बेलामा, अथवा यसलाई हामीले अरूको घरमा भिजिट गर्ने बेलामा भन्दा नि भयो। घरलाई भिजिट गर्ने बेलामा मिरी यल्ला कानुन कसी छुवायो, पहिल्यै सम्पर्क गर्ने कुरा राम्रो हुन्छ। गर्ने कुरा राम्रो हुन्छ भन्नुको अर्थ त यसले सजेस्ट गर्यो हैन, सल्लाह सुझाव दिँदा हामीले मिरीकै प्रयोग गर्नुपर्छ। अनि 3 नम्बरमा इरुल मिरी मोतेस छिगुमुन फापायो, काम पहिल्यै गर्न नसकेर अहिले चाहिँ व्यस्त छु। अब यहाँ पहिल्यै गर्न नसक्ने कुरा छ, गर्न नसक्नु भनेको नेगेटिभ भयो।
यसरी मोत अथवा आन जोडिया छ भने पनि हामीले मिरीकै प्रयोग गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? मिरी भनेको के रहेछ त? फ्युचर टेन्स, कसैलाई सल्लाह सुझाव दिनु पर्यो भने र लगत्तै नेगेटिभ छ भने त्यस्तो अवस्थामा मिरीको प्रयोग गरिन्छ। र अब चाहिँ हामीहरू यो अन्तिममा फल्सको बारेमा बुझौँ है त। फल्सले पनि पहिल्यै भन्ने अर्थ दिन्छ, अथवा यसलाई हामीले यति चाँडै भनेर अर्थ लगाइयो भने अझ बुझ्न अलि सजिलो हुन्छ। अब मैले यसको बारेमा पनि सानो परिभाषा जस्तो लेखेको छु, तल हेरौँ। यसलाई अचम्म अथवा आश्चर्य लागेका कुराहरू, अचम्म आश्चर्य लागेका कुराहरू र आफूले सोचे भन्दा छिटो भएको कुरामा प्रयोग गरिन्छ भनेको छ। कुनै पनि कुरा तपाईँलाई अचम्म लाग्यो अथवा तपाईँले चाहिँ सोचे भन्दा छिटो भएका कुराहरू छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले फल्सकै प्रयोग गरेको राम्रो अथवा फल्सकै प्रयोग गर्छ उनीहरूले। र यो पास्ट र प्रेजेन्ट दुवैमा आउन सक्छ है, पास्टमा पनि आउन सक्छ, प्रेजेन्टमा पनि यसलाई प्रयोग गरिन्छ। अब यसको एक्जाम्पलमा हेरौँ है त। ल एक्जाम्पलमा हेरौँ। 1번 1 नम्बरमा छेगा होइसारुल फल्स थुबन उम्ग्यसयो, मैले कम्पनीलाई पहिल्यै दुई पटक चेन्ज गरिसकेँ। अब उसले कम्पनीलाई सोचे भन्दा छिटो चेन्ज गरेको छ, त्यो भएको कारणले गर्दा फल्सको युज गरेको छ उसले। ओम्गिदा भनेको चेन्ज गर्नु, परिवर्तन गर्नु। 2 नम्बरमा सुक्सोदो फल्स थायाके सयो, वासस्थानको पनि पहिल्यै सबै बुकिङ गरिसके। बुकिङ गर्ने काम पनि उसले सोचे भन्दा छिटो भएको छ, त्यो भएको कारणले गर्दा फल्सको प्रयोग गरेको छ। 3 नम्बरमा फल्स इरियो इरियो, यति चाँडै आइतबार आयो, यति चाँडै आइतबार हो भनेर सोध्नु पर्यो भने यस्तो अवस्थामा पनि फल्सको प्रयोग गरिन्छ। अब उसले सोचेको थिएन आज आइतबार हो भन्ने कुरा, त्यो भएको कारणले गर्दा उसले यहाँ क्वेसन गरेको छ फल्समा। 4 नम्बरमा फल्स वल्गुप नारियो, यति चाँडै तलब पाउने दिन आइसक्यो भन्न खोजेको यसले। फल्स भनेको पहिल्यै यति चाँडै, वल्गुप भनेको तलब भयो, नारी भनेको दिन हो, तलब पाउने दिन हो र यति चाँडै आइसक्यो र भनेर उसले सोधेको है। यसरी आफूलाई अचम्म लागेका कुरा अथवा आफूले सोचे भन्दा छिटो भएको कुरामा चाहिँ हामीले फल्सको प्रयोग गर्नुपर्छ है। ल अब चाहिँ इपिएसमा सोधेको क्वेसन हेरौँ है त। 2018मा नेपालमा सोधेको क्वेसन छ यहाँनिर। हानगुग नुङन्यक सिअमुल कोरियन भाषा दक्षता परीक्षालाई अथवा इपिएस एक्जामलाई भन्दा नि भयो। सिन्छङ हार्यगो हेर्नुन्दे निवेदन गर्ने विचार गरेको थिएँ, डट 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 छप्सु खिगानी कुत्नास दर्ता अवधि सकिएर सिन्छङ हाजी मोतेसुम्निदा निवेदन गर्न सकिन। अब यहाँ सिम्पल पास्टको कुरा छ, पास्ट छ भने हामीले 4 नम्बरको इमी लगाउनुपर्छ। अब यहाँनिर चाहिँ अन्तिममा नेगेटिभ त दिएको छ तर लगत्तै छैन नि त। लगत्तै नेगेटिभ थियो भने मिरी लाग्न सक्थ्यो, तर यहाँ अगाडि नेगेटिभ छैन हैन। दर्ताको अवधि सकिएर भन्दा त यहाँनिर नेगेटिभ त छैन नि त, आन जोडिया छैन, म जोडिया छैन, जियान्ता आएको छैन, जिमोत हादा आएको छैन। लगत्तै आएको थियो भने चाहिँ मिरी लाग्थ्यो। अब यहाँ लगत्तै नआएको कारणले गर्दा इमीको प्रयोग गरिन्छ, बुझ्नुभयो। अब यो मिरी भनेको चाहिँ सजेस्ट गर्ने कुराहरू भयो, फ्युचर टेन्स जोडिया छ भने अथवा चाहिँ लगत्तै नेगेटिभ जोडिया छ भने, मिरी लगत्तै चाहिँ नेगेटिभ आएको छ भने हुन्छ, त्यसरी चाहिँ मिल्छ। अब यहाँ सामान्य पास्ट भएको कारणले गर्दा 4 नम्बरको इमी भयो। अनि यो 2 नम्बरको थाङजाङ भनेको चाहिँ नि तुरन्तै तत्कालै भन्ने अर्थ दिन्छ, आजिक भनेको अझसम्म, बुझ्नुभयो। यसरी चाहिँ पहिला एकचोटि इक्जाममा सोधेको छ, 2018मा सोधेको क्वेसन है। अब यो इमी र फल्स चाहिँ एकै ठाउँमा आउने सम्भावना एकदमै कम हुन्छ है। आयो भने यो मिरी र इमी आउन सक्छ हैन। ल बुझ्नुभयो त तपाईँहरूले यसको बारेमा। इमी भनेको सिम्पल पास्टमा आउँछ, मिरी भनेको चाहिँ नि सजेस्ट गर्ने कुराहरू फ्युचरको कुरामा अथवा लगत्तै नेगेटिभ छ भने आउँछ। अनि फल्स चाहिँ अचम्म लागेको अथवा आफूले सोचे भन्दा अगाडि भएको कुरामा प्रयोग गरिन्छ।
है त। बुझ्नुभयो कि भएन? बुझ्नुभयो भने फेरि क्वेसन गर्नु है, कमेन्टमा क्वेसन गर्नु, म फेरि बुझाउने प्रयास गर्छु। ल, 감사합니다।